भन्ने ठाउँमा तिनजना साथीहरू भेट हुनुभएको छ।
पहिलाको पुरानो धार्मिक आस्था अनुसार यहाँ छाला रोगहरू, नसा रोगहरू ठिक हुन्छ भन्ने एउटा पहिलाको भनाइ छ।
साथीहरू, कुनै कुनै ठाउँ त यस्तो छ कि होइन, यस्तो बाटो छ भनेर भन्ने हिँड्यो कि। Bye bye Mustang, bye bye Muktinath. Mustang भन्दा नि बाई बाई मुक्तिनाथ। अब चाहिँ म मुक्तिनाथ दर्शन गरेर खाना खाएर यहाँबाट निस्केको। मुक्तिनाथ चाहिँ यहाँदेखि अझै माथि। Bye bye Muktinath, see you next time. नतान्ला भन्ने टेन्सन पनि छैन होइन। सर ओह्रालै ओह्रालो, म त स्टार्ट पनि गरेँ होइन। 349 किलोमिटर, 349 किलोमिटर हिँडेर स्कुटरमा यात्रा गरेर म मुक्तिनाथ आइपुगेँ। अनि अहिले फर्की पनि सकेको छु। यस्तो छ कि यस्तो, हेर्नु त, खतरा रमणीय वातावरण। यो ठाउँ कागबेनी जाने बाटोभन्दा अलि माथि र मुक्तिनाथ तल। यति धेरै हावा लाग्दो रहेछ, यति हावा लाग्दो रहेछ दिउँसोमा त। ओहो, मलाई त उडाउँछ हौ साथी हो, मलाई त उडाउने चाहिँ हावा लाग्यो। स्कुटर बाइक पनि चलाउँदाखेरि चाहिँ वात्त वात्त फालिदिने। ओहो, एकातिर हिँडेकोलाई एकातिर पुऱ्याइदिन्छ। Oh my God. Oh my God.
यो अबर जाने बाटो यही हो? हजुर। ए होइन, बाटो यही हो। गइन्न होला, यसले त तान्दैन। विचार त गरेर सोचेको अलिक पुग्न कति। कोर्ला भनेको बोर्डर हो, कहाँसम्म पुग्न पाइन्छ हामी? कोर्लासम्मै पुगिन्छ। हजुर, उता कहाँ जाने? फर्किने यता। यो अप्पर मुस्ताङ। ओ साथीहरू, यो नेपालको मरुभूमि हो। नेपालको मरुभूमि भनेर चिनिन्छ मुस्ताङलाई। र हावा पनि त्यस्तै मरुभूमिमा जस्तै लागिरहेको छ। मेरो स्कुटर नै ढलाइदेला जस्तो गरेर हावा लागिरहेको छ। Oh my God. हावा छ। साथीहरू, यो मार्फा भिलेज। यहाँ चाहिँ के ठाउँ, मार्फा होइन?
मार्फा।
मार्फा, यो मुस्ताङको मार्फा भन्ने ठाउँमा तिनजना साथीहरू भेट हुनुभएको छ। अब उहाँहरूले मेरो सब्सक्राइब गर्नुहुन्छ, अब चाहिँ उहाँहरू मेरो सब्सक्राइबर। अब अरू चाहिँ के भन्नु छ हजुरहरूले भनिदिनुहोस्।
भन्न त के छ र अब, ल एकदम किप सपोर्ट होइन। ल अब हामी चाहिँ हामीबाट 3 सब्सक्राइब बढ्यो, यस्तै गरेर हामीले अरू नि बढाउनेछौँ, त्यही हो मेरो भनाइ चाहिँ।
ल thank you सबैलाई। आज मुक्तिनाथ ट्रिपको थर्ड डे। हिजो राति मुक्तिनाथबाट फर्केर चाहिँ यहाँ Gauchan's cozy home and Thakali kitchen Thasang 3 Lete मुस्ताङमा चाहिँ बसियो। र अहिले चाहिँ हामी अब यहाँ लेतेबाट हिमालहरूको एकदम राम्रो भ्यू हेरेर अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ। अब तातो पानी गएर रोकिन्छ। यहाँ चाहिँ हिँड्दै गर्दाखेरि साथी भेट भए, स्कुल कलेजको साथी भेट भयो, अनि हामीसँगै हिँड्दैछौँ। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ है त। साथीहरू, यो चाहिँ फर्किँदाखेरिको पुरै ओह्रालो, सरर ओह्रालो ढलाइ गरेको रहेछ बाटो। जाँदाखेरि बिर्सेँ मैले त, बिहान नै गएको, बिहानमा गएको, हुन त अहिले पनि बिहानैमा फर्केछु, तर जाँदाको बाटो चाहिँ मैले बिर्सिएछु है। यस्तो पनि थियो र बाटो जस्तो फिल हुने के। My God, Rupse झरना 4 किलोमिटर। साथीहरू, हजुरहरूलाई मैले आउँदाखेरि देखाइसकेको छु। ओ my God, जाँदा त उकालो उकालो थियो, खासै मेसो पाइएन।
अहिले त पुरै ओह्रालो ओह्रालो देख्छु त साथी हौ। यस्तै थियो दादा, काभ्रे भिर। ओ के भयो गाडीलाई, टायर बिग्रिएछ क्या। रुप्से झरना साथीहरू, रुप्से झरना। यहाँ ठुलो पहिरो गएको रहेछ, यो मैले खासै ख्याल गरेको थिएन, अहिले बल्ल ख्याल गरेँ। ज्यादा मैले केही ख्यालै गरेर हिँड्छु कि, कतिखेर मुक्तिनाथ पुगिन्छ भन्ने भएको थियो होइन, कहाँ मुक्तिनाथ कहाँ मुक्तिनाथ भन्ने मात्र भइरहेको थियो। त्यो गाडीले गर्दाखेरि ज्यादा त ख्यालै गर्दैन। अच्छा, बेनीवाली 33 किलोमिटर, my God, दाना 3 किलोमिटर। साथीहरू कुनै कुनै ठाउँ त यस्तो छ कि होइन, यस्तो बाटो छ भनेर भन्ने होइन कि, यो बाटो यस्तो छ यो खराब छ होइन कि, यस्तो ठाउँमा पनि बाटो छ कि, त्यसैमा खुसी हौँ कि हामी। ओ my God, देख्नुभयो नि साथीहरू, यस्तो बाटो छ यहाँ। यस्तो ठाउँमा पनि कमसेकम बाटो त छ, जुन बाटोमा ठुल्ठुला गाडीदेखि लिएर बाइक, स्कुटर, कार सबै हिँड्छन् कि। हेर्नु त, ओहो, ल हेर्नुहोस्, ठुलो गाडीलाई त कति गाह्रो छ भन्दा यस्तो बाटो चाहिँ किन रुइकाको होला कि, आनन्दले गए पनि त पुगिन्छ नि। साथी हो, यो ठाउँबाट फर्किन मनै छैन कि। तातो पानी आइयो साथीहरू। अब यहाँ कहाँनिर हो तातो पानी खै? सर, तातो पानी कुण्ड जाने कताबाट हो? तातो पानी कुण्ड जाने चाहिँ कताबाट हो?
तातो पानी कुण्ड कहाँको यहीँ पारिपट्टि त्यही हो, त्यो देखिएछ त्यो बाफुरेको अलि अलि माथिबाट पुल तर्ने जाने।
ए यही हो, मेन यही हो।
यो त्यो मेन बाइक जान्न
पुलबाट जाने सर?
पुल
पुलबाट जाने? ए हस् सर, thank you sir.
उहाँहरू पनि जाँदै हुनुहुन्छ त्यहीँ।
ए अन्त पनि छ र?
अन्त नि छ यहाँ तल त्यो टर्निङमा छ एउटा तलै पोखरी बगर छ।
मेन कुन हो सर?
मेन चाहिँ यहाँ कस्तो यो एउटा पहिलाको पुरानो धार्मिक आस्था अनुसार यहाँ छाला रोगहरू नसा रोगहरू ठिक हुन्छ भन्ने एउटा पहिलाको भनाइ छ।
हजुर सर, ए मेन चाहिँ यहाँको हो। ए हस्, thank you sir. तातो पानी कुण्ड जाने चाहिँ यहीँबाट हो अरे, यहाँबाट पुल तरेर पारी जाने भन्नुभएको छ सरले। म चाहिँ तातो पानी कुण्ड, पाउद्वार तातो पानी कुण्ड रहेछ यहाँ। अनि बाइकहरू सामानहरू त्यहीँ राखेर म चाहिँ माथि जाँदैछु। म हजुरहरूलाई देखाउँछु है त। यहाँ हाइवेबाट थोरै यताबाट भर्याङ हुँदै माथि पुलसम्म, यहाँ पुलबाट पारी गइन्छ। यहाँ दिसा पिसाब नगर्नु होला, गर्नु भएन नि त्यस्तो ठाउँमा त होइन साथीहरू। यस्तो छ है, उहाँ पारी जाने अनि पारीबाट फेरि तल झर्ने होला सायद। यताको दृश्य यस्तो छ, यताको दृश्य यस्तो छ। मैले त्यहाँ राखेको छु मेरो स्कुटर र सामान। र यहाँ चाहिँ पारी जाने, तल कालीगण्डकी बगिरहेको छ। अब कालीगण्डकी किन कालो हुन्छ साथीहरू? कालीगण्डकीको पानी मलाई पनि थाहा छैन, अब यहाँ केही होला साथीहरू। यहाँबाट जाने अनि त्यहाँबाट उहाँ झरेर अनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ तातोपानी कुण्ड, यहाँ पाउद्वार तातोपानी कुण्ड भनेर लेखिएको छ। सानो गोरेटो बाटो छ। पहाडीको दृश्यहरू देख्न सक्नुहुन्छ हजुरहरूले। यो ठाउँमा कहीँ फिल्टर लाउनै नपर्ने थियो कि, यस्तो नेचुरल्ली ब्युटी कि। प्रवेश शुल्क बुझाएर मात्र प्रवेश गर्नु होला रे। नेपाली रु 50, टुरिस्ट इन्ट्री फी रु 150।
हेलो हेलो लोकलहरू डुब्न आउनुभएको कतिजना हुनुहुन्छ तपाईँ?
हजुर, म एक्लै हो।
एक्लै हो? त्यसो 50 रुपियाँ दिन्छु तपाईँको।
कहाँ हो? यहीँ हो।
हजुर यहीँ हो। यहाँ भएकै घुम्नेवाला हो। ल बधाई छ त्यसो भए।
यहाँ चाहिँ
खै त अनि बुहारी कहाँ छ? यहीँ छ कि?
यो तातो पानीको मूल हो। यो माथि जङ्गलबाट कहाँबाट आएको छ थाहा छैन। यो पुरै नुन गएको छ यहाँ, यसमा नुन मिक्स भएको छ। त्यो कारणले गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ यस्तो डिपोजिट भएको छ। साथीहरू, तातो पानी कुण्डमा नुहाइयो। त्यहाँ चाहिँ मैले भिडियो बनाएन, धेरै मान्छेहरू सबै होइन कम कपडा हुन्छन्, त्यो कारणले गर्दाखेरि भिडियो चाहिँ मैले बनाएन। साथीहरू, रमाइलो हुँदो रहेछ। आहा, ज्यान हल्का भए पुरै थकाइ जुन हुन्छ नि हिजोको थकाइहरू, त्यो थकाइहरू पुरै थकान मेटियो कि। साथीहरू, यस्तै आउँछ चाइनाबाट इलेक्ट्रिक कारहरू, यो सबै इम्पोर्ट गरेको, पुरै अप्पर मुस्ताङ हुँदै यो बाटो हुँदै चाहिँ गाडीहरू आउँदो रहेछ। धेरै काम हुने ठाउँ चाहिँ यो बेनीदेखि मुक्तिनाथ पुग्दासम्मको बाटो सबैभन्दा धेरै डोजर आवश्यक पर्ने ठाउँ होला सायद नै।
साथीहरू, हामीले एक दिन किनेर लिएर गयौँ, अनि त्यसपछि के भयो मन परेन अथवा के भयो, भोलि फिर्ता गरेर आउने भयो नि त सेकेन्ड ह्यान्ड हुन्छ। हेर्नुहोस् त, पुरै चाइनादेखि गुडाएर ल्याएको गाडी यो सेकेन्ड ह्यान्ड भयो कि भएन? पुरै सेकेन्ड ह्यान्ड गाडी। हेर्नु त, के किन्ने भनेको सेकेन्ड ह्यान्ड गाडी हुन्छ। यस्तो ठाउँबाट चलाएर ल्याएको गाडीहरू के गर्ने अरे भन्दा न्यू भनेर किन्ने हो साथीहरू। यस्तै छ। पछाडि पनि आउँदैछन् थुप्रै, हिजो अस्ति पनि गएको थिएँ थुप्रै। बाटो यस्तो छ, यस्तो बाटोबाट चलाएर ल्याएको गाडीलाई ब्रान्ड न्यू भनेर लिनुपर्छ। अझ माया लाग्छ, उदाहरण करर पार्दैछ तपाईँलाई त्यहाँ। साथीहरू, यो चाहिँ बेनी बजार। म चाहिँ बागलुङ हुँदै जाँदैछु। टाढो गयो भने सर्टकट पर्थ्यो मलाई, तर म बागलुङ पसेर जाने हो। बागलुङ कालिका त्यो कारणले गर्दा म यताबाट आएँ। पुलदेखि पारी जाने, यताबाट हामी बागलुङ गइन्छ। बेनीदेखि बागलुङ जाने बाटो एकदम सानो, एकदम साँघुरो छ, कतै राम्रो पनि छ, तर धेरै जसो ठाउँमा यस्तै छ, साँघुरो छ। भैया साइड लगाएर बस्नु पऱ्यो। Oh my God.
साथीहरू, हालत खराब भएको छ राइडिङ गर्दा गर्दा। रमाइलो पनि भएछ, मजा पनि भएछ। तातो पानी कुण्डमा गइयो, नुहाइयो र त्यसपछि अहिले चाहिँ म बागलुङ जाँदैछु। बाटो एकदम साँघुरो छ, पछाडि पनि त्यस्तै छ। बाटो साँघुरो छ, सानो छ, तैपनि ठिक छ। बागलुङ जान्छु, बागलुङ कालिका यसो पस्छु र म सिधै घान्द्रुकको लागि निस्किन्छु। आज घान्द्रुक जान्छु, राति त्यहीँ बस्छु, बिहान यसो सर र त्यहाँ घान्द्रुकको हेरेर अनि भोलि म घर जान्छु।
त्यहाँ माथि एउटा मन्दिर रहेछ, के मन्दिर हो थाहा भएन। हेर्दा गुम्बा जस्तो पनि देखिन्छ, मन्दिर जस्तो पनि। बागलुङ बस पार्क त्यहाँ तल रहेछ। अनि यहाँ चाहिँ गेम भइरहेको छ, भलिबल भइरहेको छ।
बागलुङ बस पार्क चाहिँ यहाँ रहेछ। अब यहाँदेखि अब कति किलोमिटर अगाडि छ बागलुङ कालिका, म त्यहाँ पस्छु र धेरै बेर नबोलिकन सट्ट निस्केर निस्किहाल्छु। यो चाहिँ बागलुङ जाने बाटो, बागलुङ जाने बाटो चाहिँ यहाँ बन्दै रहेछ, यहाँ कन्स्ट्रक्सन हुँदैछ। देख्न सक्नुहुन्छ यो बाटो खराब छ, बनाउँदैछ बाटोहरू चाहिँ। अस्ति म गएको यताबाट हो, अनि यताबाट उस्तै लाग्दो रहेछ टाइम। अझै मलाई उताबाट छिटो आयो जस्तो लाग्यो। यता धुलो र धुवा खाइयो के हो त्यहाँ बिहा भएको क्या हो बेकारमा म यताबाट गएछु। अस्ति दुःख पनि पाएँ, दुःख पनि पाइयो, पेट्रोल नपाएर बेनीमा फोकटको धुलो खान मात्र। ओहो, त्यताबाट नजानु कोही पनि। अबदेखि जाँदाखेरि हजुरहरू सिधै बाटोबाट जानु, बाटोबाट एकदम राम्रो छ, एकैछिनमा पुगिन्छ, धेरै बेरै लाग्दैन। साथीहरू, म बागलुङ कालिका पस्न भनेर उताबाट आएको, तर होइन, म यता धुलो हुन्छ भनेर पनि उताबाट यता आएको आउनलाई। त्यही पनि बागलुङ कालिका छुटेछ। बागलुङ कालिका त अगाडि हो नि, म त बल्ल यहाँ आएपछि सम्झेको बागलुङ कालिका त म त बागलुङ बजार अझै आउनु छ भनेर सोचिरहेको। बागलुङ बजार त उता कटिसक्यो नि, बागलुङ कालिका कटिसक्यो। ए ल खतम साथी हो, बागलुङ कालिका छुट्यो। त्योभन्दा ठुलो पुल पनि पसौँ कि भन्ने सोचेको थिएँ, पुल पनि पसिएन। अब चाहिँ बाटो दामी छ साथीहरू, अच्छा अच्छा छ बाटोहरू चाहिँ। अब म सर जान्छु र एकचोटि क्लिप सिधै नयाँ पुलबाट घान्द्रुकको लागि स्टार्ट। साथीहरू, बन्जी जाने बाटो यहाँबाट रहेछ, तल कि माथि पुल पारी जानुपर्छ। ओ my God, ओहो। साथीहरू नयाँ पुल आइयो। अब यहाँदेखि माथि घान्द्रुक, म चाहिँ घान्द्रुक गएर आउँछु। अब यहाँदेखि घान्द्रुक चाहिँ 1-1.5 घन्टा भन्नुभयो। Let's see, थोरै टाइम लाग्छ, स्कुटरमा अलि धेरै टाइम लाग्न पनि सक्छ, बाइकमा भन्दा अलि धेरै टाइम लाग्छ। ल साथीहरू, अब चाहिँ चर्र घान्द्रुक गइन्छ।